པར་ཤོག། སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག། སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག། སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག། ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ། བཏང་སྙོམས་ཚད་མེད་པ་ལ་སེམས་རབ་ཏུ་གནས་པར་གྱུར་ཅིག། འོག་མིན་ཆོས་ཀྱི་དབྱིངས་ཀྱི་ཕོ་བྲང་ན། དུས་གསུམ་སངས་རྒྱས་ཀུན་གྱི་ངོ་བོ་ཉིད། རང་སེམས་ཆོས་སྐུ་མངོན་སུམ་སྟོན་མཛད་པ། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། ང་རྒྱལ་གཟུགས་ཅན་པཎ་ཆེན་བི་མ་ལ། སླར་ཡང་སྲིད་པ་བཟུང་བའི་ཚུལ་སྟོན་ཅིང་། སྙིང་པོ་བསྟན་པ་སྤེལ་ལ་ཟླ་འདྲ་བ། པདྨ་ནོར་བུའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། གང་དག་ཕྱོགས་བཅུ་སྟོང་གི་འཇིག་རྟེན་ན། བདེ་གཤེགས་སློབ་མར་གྱུར་པ་གང་སུ་དག། དེང་འདིར་སྟོན་པའི་ཆོས་ཀྱི་ཆར་འབེབས་ཀྱིས། གསན་པར་འདོད་པ་མཐའ་དག་འདིར་གཤེགས་ཤིག། ན་མོ་ཨཱརྱ་དམ་པ་ལྷ་ཡི་སྐད་དང་ཀླུ་དང་གྲུལ་བུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས་དང་། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་སྐད་ཇི་ཙམ་པར། ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན་ཏོ། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་དང་བློ་ཡི་བྱེ་བྲག་ཇི་ལྟ་བར། ཆེ་ཆུང་ཐུན་མོང་ཐེག་པ་ཡི། ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། འོ་ལགས་སོ། བཀྲ་ཤིས་བདེ་ལེགས་सबैजनालाई। अनि फेरि पनि तपाईँहरूलाई सम्बोटाको अनलाइन क्लासमा स्वागत छ। र अहिले चाहिँ हामी यो दुकरको पाठहरू सिकिरहेका छौँ है। दुकरको पाठ सिकिरहेका छौँ। अनि अब हिजोसम्म चाहिँ हामी दुकरको अगाडिको पाठ र अनि दुकरको मन्त्र है, हो, मन्त्रको बारेमा तपाईँहरूलाई मैले व्याख्या गरेको थिएँ। हामी प्रशिक्षण गरेका थियौँ। अब आज चाहिँ अब यो दोग्पा, दुकर दोग्पा है, यो दुकर दोग्पा चाहिँ आज तपाईँहरूलाई यो उच्चारण र यसको अर्थलाई व्याख्या गर्नेछु है। अब त्यसपछि अब हामी यो दुकरको भावना साधना गर्ने बेलामा चाहिँ अब यहाँ मन्त्रमा पुगेर एकछिन मन्त्र जप्यो होइन, अनि जपिसकेपछि अब यहाँबाट पाठ गर्नुपर्छ। हुंस क्योपा शाक्य सेङ्गे यि चुक्तोर होएकी ठोदुले छुङवे लामो तोप्छेमो रिबे ग्याल्मो छाक्छल ते भन्नुभएको छ है। यो चाहिँ अब दुकरलाई स्तुति रहेछ, स्तुति पाठ। हुङ भनेको चाहिँ अब आह्वान गरेको है, अनुरोध गरेको, आह्वान गरेको। दुकर देवगणलाई चाहिँ अनुरोध आह्वान गरेको रहेछ है। हुङ भनेको चाहिँ अनुरोध गरेको भयो। क्योपा भनेको क्योपा शाक्य सेङ्गे, क्योपा भनेको चाहिँ अब हामीलाई दुःखबाट बचाउने, यो भवसागरको दुःखबाट बचाउने शाक्य सेङ्गे, यो मुनि सिंह भन्ने बुद्धको नाम है। बुद्धको चाहिँ भनेको शाक्य सेङ्गे, शाक्य सेङ्गे भनेको बुद्धको नाम हो है। उहाँको चाहिँ चुक्तोर होएकी ठोदुले भनेको, चुक्तोर भनेको अब उस्निखा, बुद्धको शिरको टुप्पो भन्यो नि त, त्यसको प्रकाशको चलायमानबाट अथवा त्यो प्रकाश प्रस्फुटन भएकोबाट चाहिँ अनि झुङवे लामो तोप्छेमो भनेको त्यहाँबाट प्रकट भएको है, त्यहाँबाट प्रकट भएको चाहिँ लामो देवी, तोप्छेम्बो भनेको चाहिँ धेरै शक्तिशाली भनेको है। तोप्छेम्बो एकदम शक्तिवान, एकदम शक्तिशाली। रिग्बे ग्याल्मो छाक्चल ते भनेको चाहिँ, रिग्बे ग्याल्मो भनेको चाहिँ अब यो मन्त्रधारणीहरूको चाहिँ रानी जस्तो है। दुकर चाहिँ के हो? मन्त्रधारणीहरूको सबैको रानी जस्तो हो। उहाँलाई चाहिँ स्तुति गर्दछु, वन्दना गर्दछु भनेको, छाक्छल भनेको चाहिँ वन्दना गर्दछु, ते भनेको चाहिँ स्तुति गर्दछु भनेर यहाँसम्म पाठ गरेँ। त्यसपछि चाहिँ यहाँबाट फेरि मुनि चोम्देन धुकर लाछोको नाम थुतोप थोक्पा मिङा सिङ थुक्जे मल्लम थुचेम्बे दागी जितर सोवा सिन भन्नुभएको छ है। चोम्देन धुकर लाछोको नाम, चोम्देन भनेको चाहिँ भगवान भनेको है। अब भगवान दुकरको देवगणहरू भनेको है। चोम्देन दुकर लाछोको नाम भनेको चाहिँ भगवान अनि दुकरको देवगणहरू। अब हिजो मैले व्याख्या गरेँ नि, दुकर पनि धेरै थरीको हुन्छ भने नि त। र मूल गरेर चाहिँ अब हामीले चोम्देन धुकर है, त्यो छाता भएको हिजो मैले फोटो देखाएँ, त्यो चाहिँ हामी मूल मान्ने भयो। अरू पनि दुकरको धेरै रूपहरू छन् है। त्यस कारण चोम्देन दुकर लाछोक नाम भनेको चाहिँ अब भगवान दुकरको देवगणहरू, लाछोक भनेको अब देवगण, नाम भनेकोहरू। थुतोप थोक्पा मिङा सिङ, थुतोप भनेको उहाँहरूको शक्ति र बल, उहाँहरू शक्ति र बललाई चाहिँ कसैले पनि रोक्न सक्दैन अरे, त्यस्तो गम्भीर शक्ति बल छ अरे उहाँहरूलाई। त्यही कारण थुतोप भनेको चाहिँ अब थु भनेको शक्ति, तोप भनेको बल, थोक्पा भनेको चाहिँ अब कसैले रोक्न नसक्ने, मिङा सिङ छैन भनेको रोकटोक कसैले उहाँहरूको शक्ति र बललाई चाहिँ कसैले रोक्न सक्दैन अरे। त्यसपछि थुक्जे मोलम थुचेम्बे भन्नुभएको छ है। अब दुगरको करुणा, थुक्जे भनेको करुणा हो नि त। करुणा र उहाँहरूको प्रार्थना चाहिँ एकदमै, प्रार्थनाको बल चाहिँ एकदमै त्यो छ अरे, कट्टर छ अरे, कट्टर, एकदम गम्भीर। अब दुगरहरूले चाहिँ, दुगरले पनि प्राणीहरूलाई उद्धारको लागि, प्राणीहरूले हितको लागि चाहिँ अनि उहाँहरूलाई म उद्धार गर्छु भनेको करुणाको कारणले त्यसो मोलमहरू, त्यसो प्रार्थनाहरू गर्नुभएको छ नि त दुगरले पनि है। दुगर मोलले पनि त्यस्तो प्रार्थनाहरू मोलमहरू गर्नुभएको छ। त्यही कारण थुक्जे मोलम थुचेम्बे भन्ने कारण त्यो उहाँहरूको करुणा र प्राणिदान मोलम चाहिँ प्रार्थना चाहिँ एकदमै, प्रार्थनाको शक्ति चाहिँ एकदमै अब गम्भीर छ भन्ने कुरा हो। चेम्बा, चेम्बा भनेको चाहिँ एकदम कडा हो। उहाँहरूको शक्ति, उहाँहरूको प्रार्थना, उहाँहरूको करुणा चाहिँ एकदमै गम्भीर भएको कारणले चाहिँ थुचेम्बे। दागी जितर सोवासिन, मैले जसरी प्रार्थना गरेको छु त्यो अनुरूप भनेको है। दागी जितर सोवासिन भनेको चाहिँ मैले जसरी प्रार्थना गरेको छु त्यो अनुरूप हो, त्यो अनुरूप चाहिँ। अनि साङ्गे तेम्बा द्रवा दाङ, बुद्धको धर्म चाहिँ फैलिरहोस् हो, बुद्धको धर्म फैलिने र भनेको हो, साङ्गे तेम्बा द्रवा दाङ, बुद्धको धर्म फैलिरहोस् भन्नुभएको छ है। सेमचेन दे दाङ देम्बर चाहिँ प्राणीहरू पनि सुखले युक्त होस् भनेको है। सेमचेन भनेको प्राणी, दे दाङ भनेको सुखले, देम्बर चाहिँ युक्त होस् भनेको है। हो, बुद्धको धर्म शासन फैलिरहोस्, प्राणीहरू पनि सुखले युक्त होस्। कसको प्रभावले भन्दाखेरि दुगरको प्रार्थना, मोलम र दुगरको शक्ति, दुगरको करुणाको बलले है। हो, हो। सेमचेन दे दाङ देम्बर जोस। घ्युचोर योन्दा खोर्चिगी भने, घ्युचोर भनेको चाहिँ अब तपाईँ हामीलाई आर्थिक रूपमा सहयोग गर्ने हाम्रो जजमान भनेको है। घ्युचोर भनेको चाहिँ अब दान, धन दिने, हामीलाई चाहिँ आर्थिक सहयोग गर्ने हुन्छ नि, जजमान हुन्छ नि हो। योन्दाक भनेको चाहिँ अब झिन्दाहरू योन्दाक। खोर्चिगी भनेको उहाँहरू चाहिँ उहाँहरूको फ्यामिली सहित सबैको है, हो, उहाँहरू फ्यामिली सहित, उहाँहरू परिवार सहित सबैको भनेको है, खोर्चिगी भनेको चाहिँ। छाक्छे भनेको चाहिँ अब बाधाहरू, छाक्छे भनेको चाहिँ बाधा है। न्याम्गा भनेको डर, दोक्दु सोल भनेको हटेर जाओस् भनेको है। यसरी हात बजाउनुपर्छ है, छाक्छे न्याम्गा दोक्दु सोल, मिलाम छेमा न्याम्गा, तदाङ तेन्डे न्याम्बा दो, ढाडे सम्झु न्याम्बा दो भने यसरी बजाउनुपर्छ है ताली। अनि यसरी हात बजाउँदाखेरि पनि यो रमाइलोको लागि होइन कि हाम्रो हातमा चाहिँ एउटा हातमा चन्द्रमा, एउटा हातमा सूर्य सम्झेर चाहिँ हो, त्यो बिचमा चाहिँ बाधाहरू हो, मारहरू, नराम्रो जति पनि हाम्रो जीवनमा आउने बाधाहरू छ, त्यो सबै बाधाहरू चाहिँ यसरी बजाउँदाखेरि सबै धुलो पिठो भएर नष्ट भएको हो, त्यसरी सम्झेर बजाउनुपर्छ है। हो, त्यसरी सम्झेर चाहिँ बजाउनु पर्यो है।
खेपोला, मेरोमा मात्रै हो कि स्क्रिनमा देखाएको छैन?
होइन, तपाईँको मोबाइल प्रब्लम हो, सबैले देखाइरहेछ त।
अच्छा, मेरोमै होला।
देखिरहेको, यता त देखिरहेको छ।
हो, छाक्छे न्याम्गा दोक्दु सोल। मिलाम छेनमा न्याम्बा दोक भन्नुभएको छ। मिलाम भनेको सपना। अब कहिलेकाहीँ हाम्रो सपना नराम्रो देख्छ नि त, सपना नराम्रो देख्ने, अशुभ लक्षणहरू हुने, होइन, सपनामा अशुभहरू देख्ने हो, त्यस्तोहरू सबै नराम्रोहरू सबै के हो, हटेर जाओस् भने चाहिँ मिलाम छेमा न्याम्बा दोक भनेको त्यो नराम्रो सपना, नराम्रो लक्षणहरू देख्ने हो, त्यो सबै हटेर जाओस् है। त्यसै गरेर ताकदाङ तेन्डेल न्याम्बा दोक, ताक भनेको चाहिँ अब सङ्केतहरू आउँछ नि, सङ्केत हो, नराम्रोको सङ्केत। त्यसै गरेर नराम्रोको सगुनहरू हो, त्यो हुन्छ नि, तेन्डेल भनेको अब कहिलेकाहीँ नराम्रो सगुनहरू पनि आउँछ नि जीवनमा, दुःख हो, त्यस्तो सबै हटेर जाओस् भने ताकदाङ तेन्डेल न्याम्बा दोक्स। अनि त्यसै गरेर ढाडे सम्जोर न्याम्बा दोक, ढाडे भनेको अब ढा भनेको दुश्मन, डे भनेको चाहिँ अब प्रेतहरू। अब हाम्रो जीवनमा दुश्मनले हामीलाई चाहिँ नराम्रो कुविचार राख्ने, हामीप्रति चाहिँ अब त्यस्तै खालको नराम्रो व्यवहारहरू गर्ने, होइन। जरुवा भनेको चाहिँ अब नराम्रो के भन्छ, कार्यहरू गर्ने, हामीलाई असर पर्ने खालको, त्यस्तोहरू सबै हटेर जाओस् है। ढाडे, ढा भनेको दुश्मन, डे भनेको अब भूत प्रेतहरू, सम्जोर भनेको चाहिँ अब नराम्रो सोच विचारले चाहिँ हामीलाई दुःख दिन खोज्ने नराम्रो हामीप्रतिको नराम्रो दृष्टिकोणहरू सबै हटेर जाओस्। ढाटे सम्झुर न्याम्बा दोस है। हो, अनि त्यसो गरेर पेज नम्बर 102 मा है, तेङ्गेन घेचु चासी दोष। तेङ्गेन भनेको चाहिँ अब एकदमै नराम्रो अशुभ भनेको, तेङ्गेन भन्छ नि एकदम अशुभ। तेङ्गेन भनेको अशुभ, घेजु चासी भनेको 84 प्रकारको अशुभहरू सबै हटेर जाओस् भन्नु चाहिँ तेङ्गेन घेजु चासी दो। त्यसपछि हेडोक सुम्ग्या ढुजु दो हो भनेछ। अब हेडो भनेको चाहिँ अब हाम्रो कामहरूमा बाधा पुर्याउने होइन, हाम्रो चाहिँ राम्रो काम, राम्रो बिजनेस, अब जे जस्तो भयो भने राम्रो कुरामा चाहिँ आएर बाधा पुर्याउने एउटा एक प्रकारको चाहिँ के हुन्छ, अमानिस, प्रेतको रूपमा हुन्छ त्यो अमानिस हो। त्यो भनेको हेडोक भनेको त्यो चाहिँ कति कति प्रकारको हुन्छ भन्दाखेरि 360 प्रकारको हुन्छ अरे हो। त्यो पनि हटेर जाओस् भन्नुभएको चाहिँ हेडोक सुम्ग्या ढुक्चु धोक्स। अनि नेरिक शिवग्या चासी धोक्स। नेरिक भनेको चाहिँ अब रोगको प्रकार है, 424 प्रकारको रोगहरू हुन्छ, त्यो रोगहरू सबै हटेर जाओस् है। नेरिक शिवग्या चासी दो। त्यसै गरेर घेग्रिक तौठा गेजु दो। हाम्रो जीवनमा बाधा पुर्याउने बाधाहरू चाहिँ के हो, 80,000 प्रकारको चाहिँ बाधाहरू हुन्छ हाम्रो जीवनमा बाधा पुर्याउने है, हाम्रो जीवनमा बाधा पुर्याउने हो। त्यो सबै बाधाहरू पनि हटेर जाओस् भन्नुभएको चाहिँ घेग्रिक तौठा गेजु दो। अनि दुमिन छिवा नाम्गे दोष। दुमिन छिवा अकालमा मृत्यु हुने 8 प्रकारको बाधाहरू छ अरे है। दुमिन छिवा नाम्गे दोष, अकालमा मृत्यु हुने 8 प्रकारको बाधाहरू पनि हटेर जाओस् भन्नुभएको छ है। ओ दुमिन छिवा नाम्गे दोष सबै हटेर जाओस् भनेर चाहिँ यो अब दुकरको साधनाद्वारा चाहिँ कामना गर्ने हो है। त्यसै गरेर एकी दुई दुई यो पा दोष। एकी भनेको अब माथिबाट आएको मारको बाधाहरू होइन, हो त्यो सबै हटेर जाओस्। एकी दुई दुई यो बाटो। मेगी सिरु लाङबादो, तलबाट चाहिँ उठेको नराम्रो बाधाहरू पनि हटेर जाओस् भनेको है। मेगी भनेको तलबाट आएको सिरु लाङबादोस्, अब नराम्रो बाधाहरू उठेर आएको त्यो पनि हटेर जाओस्। टल्बे से दुःख बा दोष। टल्बे से भनेको चाहिँ अब निधारमा लेखेर आएको हुन्छ नि कुनै खालको बाधा, नराम्रो बाधाहरू अब निधारमा लेखेर आएर चाहिँ हामी अब के हो, हामीले चाहिँ बाधाहरू हामीले बोक्नु पर्ने होइन, त्यस्तो लेखेर आएको हुन्छ नि, त्यस्तो बाधाहरू पनि सबै हटेर जाओस् भनेको है। कोही बात दोष। फामे दुर्सी लाङबा दो भनेछ। अब दुर्सी भनेको चाहिँ यस्तो हुन्छ, अब सी भनेको चाहिँ यो धेरै ठाउँमा हुन्छ। कहिलेकाहीँ अब हामीले आफ्नो आफन्तहरू, बुवा आमाहरू होइन बितेर गयो भने हामीले चाहिँ त्यो चीहरू, सिन्ची भन्छ, मृतकको चीहरू राम्रोसँग हेर्नुपर्ने हुन्छ। तर अहिले चाहिँ हामी के गर्छ, हतारमा ए ची पनि नहेरिकन कसरी हुन्छ छिटो छिटो लासलाई निकाल्नु हुने नहुने दिन नहेर्ने होइन, अब त्यसको प्राण केले लगेछ, हो मर्ने बेलामा के के बाधा आएर मरेको रहेछ, त्यसलाई के कुराले चाहिँ अब बाधाहरू मन्साउनु पर्छ। अब हुन्छ नि मान्छे मरे पनि उसको शब्दैन हुन्छ नि पूजाहरू त्यो नगर्ने, लास निकाल्ने दिन पनि नहेरेर निकाल्ने हो, लास निकाल्नुभन्दा पनि अगाडि पढ्नुपर्ने उसको लागि गर्नुपर्ने पूजापाठहरू हुन्छ त्यो पनि नगर्ने हो। त्यस्तो हिसाबले चाहिँ अनि हामीले लासहरूलाई दाह संस्कार गर्दाखेरि त्यही दशाग्रह जुन मृतकलाई लागेको थियो त्यही दशाग्रह फेरि फर्केर आउने हुन्छ घरमा है। हो त्यो सी भन्छ, सी लाङबा फामे दुर्सी भनेको त्यो हो नि त, बुवा आमाको, बुवा आमा अथवा बजे बाजुको बज्यूहरूको चाहिँ अनि अब लासहरू निकाल्दाखेरि च्यानमा लाँदाखेरि चाहिँ त्यतिखेर चाहिँ हामीले के गर्नु, त्यो समय नहेरेर पूजापाठ राम्रोसँग नगरेको कारणले त्यो फेरि त्यो दुर्सी भनेको त्यो दशा चाहिँ फेरि फर्केर आउन सक्छ। धेरै ठाउँमा त्यस्तो हुन्छ है। कुनै ठाउँमा एउटा मान्छे मऱ्यो भने लस्करै घरको परिवार सबै मरेर जान्छ नि त। हो त्यस्तो त्यो तिनीहरू के हो राम्रोसँग अब ज्योतिष शास्त्र अनुसार त्यो विधिपूर्वक सबै नहेरेको कारणले है। अब त्यो लासलाई छुन आउने नआउने, अब लोहरू हुन्छ, कुन घरको कुन कुन मान्छेले बाधाहरू छ, लास कुन दिशातर्फ फर्केर निकाल्ने हो, त्यस्तोहरू सबै हेर्नुपर्ने हुन्छ। त्यो नहेरेको कारणले चाहिँ अनि फामे दुर्सी भनेको त्यस्तो खालको फर्केर आउने त्यस्तोहरू हुन्छ है। फामे दुर्सी लाङबा दो यस्तो छ भने पनि त्यो पनि हटेर जाओस् भन्नुभएको छ है। अनि मिला नेदो तोवा दोक्स, मिला भनेको मानिसहरूलाई, मानिसलाई, नेदु भनेको रोग पठाउने, रोग पठाउने कुनै पनि अब रोगको मालिकहरू प्रेतहरू भूतहरू छ भने त्यो पनि हटेर जाओस् रे। मिला नेदो तोवा दो। छुक्ला गोर्खा जेबा त, छुक भनेको अब जनावरहरूलाई, विशेष गरेर छुक भनेको चाहिँ अब घरपालुवा भनौँ न, हो घरपालुवा जनावरहरूलाई पनि बाधा आएर पहिला पहिला अब टिबेटतिर यो किसानहरूले त अब घरपालुवा जनावरहरू बाख्रा भेडाहरू धेरै पालेको हुन्छन् नि, हो तिनीहरूलाई पनि बाधाहरू आउन सक्छ। हो त्यस्तो बाधाहरू छ भने पनि सबै हटेर जाओस् भन्नु। अब गोर्खा भनेको चाहिँ के हो भन्दाखेरि घरपालुवा जनावरहरू पनि एक एक रोग लागेर सबै नाश भएर जाने, कहिले नसप्रिने हो, त्यो खालको बाधाहरू हुन्छ, त्यो पनि हटेर जाओस् है। नम्गी दल्खा थेपा दोष। नम्गी दल्खा भनेको चाहिँ आकाशबाट आउने एउटा रोग हुँदो रहेछ नि त, फैलिने, त्यो आकाशबाट आएर चाहिँ तर जमिनमा सबैतिर फैलिने खालको यस्तो खालको रोगहरू लागेको छ भने पनि त्यो पनि हटेर जाओस् भन्नुको छ। नम्गी दल्खा थेपा दोष, यो सबै दो दो भन्ने ठाउँमा तपाईँहरूले ताली बजाउनुपर्छ है। अनि त्यसपछि साई दुग्दा यो बा दो, साई दुग्दा भनेको जमिनको चाहिँ अब विषको बाणहरू, जमिनबाट आएको विषको बाणहरू छ भने पनि त्यो पनि हटेर जाओस्, त्यस्तो खालको बाधाहरू नै आउन सक्छन् होइन। हो त्यसै गरेर मेवा पर्खा न्याबा दो, अब हाम्रो मेवाहरू नराम्रो भएमा परेको होइन, मेवा नराम्रोमा परेको, पर्खा नराम्रोमा परेको हो त्यस्तो छ भने मेवा र पर्खा हो त्यस्तो नराम्रोमा परेको बाधाहरू छ भने पनि अनि त्यो पनि हटेर जाओस् है। मेवा पर्खा न्याबा दोष। अनि काग फुङ्सी लाङबा दो, काग भनेको चाहिँ अब हाम्रो 12 वर्षमा एकचोटि आउँछ नि त आफ्नो, अब यसपालिको लो र आफ्नो लो जुध्यो भने चाहिँ काग भन्छ। काग त्यो चाहिँ ठुलो बाधा हो है। जस्तै यसपालि सर्प वर्षहरू सबैलाई एकदम ठुलो बाधा छ। हो त्यस्तो अब जिवा लाङ ताल डुडु ताल टेल जाखी पक जिवा। अब अर्को साल के आउँछ? डुल सर्प हो नि त यसपालि होइन। अब अर्को साल घोडा वर्षलाई घोडा वर्ष नराम्रो छ।
ल आउँछ। ल।
हो अर्को वर्ष घोडा, त्यसपछि भेडा, यसरी आउँछ नि त, लो घुम्दै आउँछ नि, हो त्यो काग भन्छ त्यो।
सर्प चाहिँ सकेको।
त्यसमा चाहिँ ठुलो बाधाहरू आउँछ, त्यो ठुलो विकृति हुनसक्छ। हो त्यस्तोहरू पनि छ भने हटेर जाओस्। फुङ्सी भनेको चाहिँ अब हामीलाई पतन गराउने त्यस्तो खालको बाधाहरू हुँदो रहेछ नि त, हो हामीलाई पतन गराउने। हुनु त अब यो बौद्ध शास्त्रमा चाहिँ बाधाहरू सबै के हो, भूत प्रेतको रूपमा राख्छ कि, उनीहरू चाहिँ प्रेतको रूपमा हुन्छ र उनीहरूले चाहिँ हामीलाई बाधा पुऱ्याउने हो भनेर भनेको हुँदो रहेछ। हो त्यस्तोहरू पनि सबै हटेर जाओस् भने, त्यस्तो उठेको छ भने त्यस्तो लाङबा दोक दोक भनेर हटेर जाओस्। मिथुन चोकुन दो गिरिजी, अब समग्रमा मिथुन चोक भनेको चाहिँ हामीसँग नमिल्ने हो, हाम्रो प्रतिकूल सबै चाहिँ अनि हटेर जाओस् भन्नुभएको छ। प्रतिकूल सबै हटेर जाओस् है, अनुकूलहरू सबै सिद्ध होस्, प्रतिकूल सबै हटेर जाओस् भन्नुभएको छ। मिथुन चोकुन दो गिरिजी। अनि यहाँ सानो अक्षरमा लेखेको छ चे थलदेव जा भनेको ताली बजाउनुहोस् भनेको है, थलदेव भनेको ताली बजाउनु। अब त्यसमा यसरी पढ्ने हो, ओम मामा हुने सोम हो मामा हुने सोवा होङ क्योबा शाग्या सङ्गे यी चुक्दोर होइगी ठोदुले छुवे लामो तोप्छे मो रिगमे ग्यालमो छा रिगबे ग्यालमो छाक्सल ते चोमदेन दुगर ला सोनाम थुतोप थोक्बा मिङासी थुजे मलम थुजेम्बे दगे जिदर सोवास सङ्गे तेम्बा दरवादा सेमजेन देन्दान देम्बर गिजोर योन्दा खोर्जेगी छाचे न्याङा दोदोस मिलम चमा न्याबा दो तादाङ तेन्डेल न्याबा ढाडे सम्जुर न्याबा दो तेङ्गेन गेजु चासी दो हेटो सुम्जा डुजु दो मे नेरी सिग्या चासी दो गेरी तोन्डा गेजु दो दुमिन चिवा नामगे एगी दुदु योबा दो मेगी सिरु लाम्बा टावे सिदु कोबा दो फामे दुर्सी लाम्बा मिरा नेन्दो तोङवा दो चुला गोखा जेबा नागी दाखा देबा दो साई दुग्दा योबा मेवा पर्खा न्याबा दो कादाङ फुसे लाम मिथुन चोकुन दो ग्युरु ची भनेर यसरी चाहिँ तपाईँहरूले चाहिँ पाठ गर्न सक्यो है, यसरी पाठ गर्न सक्यो। र अन्तमा चाहिँ के हो, मङ्गल, शुभ मङ्गलको पाठ रहेछ नि त, दुगरको मङ्गलको पाठ। देशे थुक्जे चुक्दोर ले ठोङसी देजुङ तेनला नोजे छर्जेनी धेलेक डेबु न्यावर चोजेबे धेछोक दुगर चेङ्गे टासी सो भन्नुभएको छ है। देशे थुक्जे भन्नुको अब देशे भन्नु तथागत, तथागत थुक्जे तथागतहरूको करुणाको बलले चाहिँ अनि उहाँहरूको अब चुक्तोरो भनेको चाहिँ अब भने नि तथागत बुद्धको चाहिँ यो उस्नेका शिरको यो माथि उस्नेखा हो, त्यहाँबाट चाहिँ उत्पन्न भएको भने दुगर चाहिँ हो। चुक्तोर ले ठुङसिङ त्यहाँबाट चाहिँ जन्मनु भएको हो रे। देजुङ तेनला नोजे छर्चन, देजुङ सुख ल्याउने, सुखको हेतु, सुखको मुहान। अनि हाम्रो बौद्ध शासनमा चाहिँ अनि बाधा पुर्याउनेहरू सबै नष्ट गरेर है, छर्चिने हराएर भनेको त्यो सबै हाम्रो सुख शान्तिको स्रोत भनौँ न, सुख शान्तिको स्रोत। अनि हाम्रो बौद्ध शासनमा आउने बाधाहरू, हानि नोक्सान पुर्याउने सबै बाधाहरूलाई चाहिँ नष्ट गरेर अथवा हराएर। धेलेक डेबु न्याबाट, धेलेक भनेको अब सुख, दे भनेको सुख, लेक भनेको राम्रो, सुख राम्रो त्यस्तो खालको फल, डेबु भनेको फल। न्याबाट चोल्जेबा निश्चित रूपमा चाहिँ अब दिनुहुने है, के भन्छ, प्रदान गर्नुहुने। अनि देचोक भनेको अब महासुख। दुगर चेङ्गी टासी होस्, अब दुगरको प्रभावले शुभ मङ्गल होस् भन्नुभएको छ है। दुगर चेङ्गी टासी, दुगरको प्रभावले चाहिँ अनि शुभ मङ्गल होस् भन्नुभएको छ है। दुगर चेङ्गी टासी सो। ल, अब यहाँ चाहिँ दुगर सकिन्छ है। आज यति नै राखौँ होला। भोलि चाहिँ अब हामी सेङदोङमा पुग्छ, सेङदोङमा।
ल सो।
दुगर एकदम महत्त्वपूर्ण पाठ हो। तपाईँहरूले दैनिक दैनिक जीवनमा गऱ्यो भने चाहिँ आफ्नो बाधा, रोग, बिमार, दशाग्रह, सबै प्रकारको दशाग्रह हटाउनलाई चाहिँ कुनै पनि शक्तिले रोक्न सक्दैन भन्दो रहेछ नि दुगरलाई, एकदम शक्तिशाली। त्यही कारण दुगरको भावना गर्नु, दुगरको जप साधना गर्नु, दुगरको पाठ गर्नु एकदम राम्रो हो।
खेम्बोला।
हो, ल हजुर।
यो सेङदोङमा डुप्थो भने चाहिँ के हो? नेपालीमा चाहिँ के हुन्छ यो?
सिंहमुखको साधना विधि हो नि त। सेङदोङ भनेको सिंहमुख, डाकिनी सिंहमुख।
ए।
सिंह जस्तो रूप भएको।
सेङ भनेको अब सिंह भयो, दोङ भनेको अनुहार। एउटा डाकिनी छ कि अनुहार चाहिँ सिंहको भएको, जिउ चाहिँ स्त्रीको भएको एउटा डाकिनी छ, उहाँको नाम हो यो।
सिंहमुख, हजुर, हजुर।
हो, सिंहमुख। ल है, अब भोलि चाहिँ हामी अब सिंहमुख पाठ पढौँला, आज चाहिँ यति नै राखौँ है। ल सो।
ल।
ल सो, ल सोनाम दे थम्जे सिबा न्या थोम ने न्या बे डाना सिबे छोले डो नाम डोलो भए। हो, ल सो। सबैजना ल सो, ल सो।
ल सो,